यस विश्व स्तनपान सप्ताहको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो कार्यक्रमको अध्यक्षता गर्नुभएको उपमेयरज्यू, यस अस्पतालको अध्यक्षज्यू जो चाहिँ हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा बस्नु भएको छ, बेनी अस्पतालका सम्पूर्ण स्टाफहरू, बेनी नगरपालिकाबाट आउनुभएका सम्पूर्ण स्टाफहरू र ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण आमाहरूमा चाहिँ म डाक्टर मिना लामिछानेको हार्दिक नमस्कार। यस आमा बुबाको सक्षमता र स्तनपानको सफलताको मूल नारासहित विश्वभरि नै अगस्त 1 देखि 7 गतेसम्म हरेक वर्ष चाहिँ स्तनपान सप्ताह चाहिँ मनाइने गरिएको छ। यो स्तनपान सप्ताह चाहिँ किन मनाइएको होला, मलाई कसैले भनिदिनुहुन्छ? हामी यत्रो भेला भएर बसेको छौँ, नगरपालिकाबाट यस्तो टाइम मिलाएर हाम्रो उपप्रमुख यहाँ आउनु भएको छ है, सबैजना यति धेरै भेला भएर बसेका छौँ। हामी किन चाहिँ यो सप्ताह मनाउन खोजिरहेको होला? कसैलाई केही आइडिया छ? भनिदिनुहोस् त, हजुरलाई केही थाहा छ हामी किन बसेका होला यहाँ? होइन, स्तनपान भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ त, विश्वभरि नै मनाइँदैछ अहिले एक हप्ताको लागि चाहिँ होइन। त्यसको लागि चाहिँ विभिन्न बेनी नगरपालिकाले विभिन्न ठाउँहरूमा चाहिँ कार्यक्रमहरू गर्दै आइरहेको छ। अहिले चाहिँ हाम्रो अस्पतालमा चाहिँ ठुलो कार्यक्रम भएको भएर चाहिँ हामीले चाहिँ सब तपाईँहरू सम्पूर्णलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ केही जानकारीहरू दिन सकौँ भन्नको लागि चाहिँ आजको दिन यहाँ हामीले तपाईँहरूलाई चाहिँ भेला गराएका छौँ। अब स्तनपान भनेको नेपालमै भन्यो भने चाहिँ लगभग 100जना आमामा चाहिँ 90जना आमाहरूले चाहिँ बच्चाहरूलाई जन्मिन साथै चाहिँ 6 महिनासम्म चाहिँ मजाले नै दुध खुवाउने गर्नुभएको भनेर पाइएको छ। तर 6 महिनासम्म चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ हामीले, भन्दाखेरि चाहिँ अरू खानेकुराहरू केही पनि नखुवाइकन बच्चालाई चाहिँ आमाको स्तनपान मात्र गराउने भनेको चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हो। हामीलाई विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यसलाई चाहिँ प्रावधान गर्नुपर्छ है, आमाको स्वास्थ्य र बच्चाको स्वास्थ्य राम्रो बनाउनको लागि भनेर चाहिँ स्तनपान सप्ताहको लागि चाहिँ यति धेरै जोड दिइराखेको छ। त्यो गर्ने भनेको चाहिँ नेपालमा हेर्ने भने चाहिँ 70जना आमा मात्रै, 100जनामा चाहिँ 70जना आमाले मात्रै 6 महिनासम्मको बच्चाहरूलाई चाहिँ एक्सक्लुसिभ एकदमै स्तनपान मात्रै गराउनुहुन्छ है भन्ने कुरा चाहिँ तथ्याङ्कमा देखिएको छ। अब यस कार्यक्रम पश्चात चाहिँ यहाँ हामी सम्पूर्ण भएको आमाहरूले चाहिँ एटलिस्ट सबैको बच्चाहरू प्रायः 6 महिनाभन्दा कम्ती हुनुहुन्छ होला है, लगभग 2 वर्षभन्दा त कम्ती हुनुहुन्छ होला यहाँ है। 6 महिनासम्म चाहिँ बच्चाहरूलाई चाहिँ आमाको मात्रै दुध खुवाए पुग्छ, अरू केही पनि कुराहरू खुवाउनु पर्दैन, गाईको भैँसीको दुधहरू लिटोहरू केही पनि खुवाउनु पर्दैन भन्ने कुरा चाहिँ बुझेर जानुपर्छ है त। आफू पनि बुझेर जाने र घरमा समुदायमा पनि घर छिमेकमा जो जो आउनु भएको छैन उहाँहरूलाई पनि बुझाउनु पर्ने हुन्छ। यो 6 महिनासम्म चाहिँ आमाको दुधले मात्र किन पुग्छ भन्दाखेरि आमाको दुधमा चाहिँ बच्चालाई चाहिने सम्पूर्ण पौष्टिक तत्त्वहरू जुन कार्बोहाइड्रेट भन्छौँ हामीले, प्रोटिन भन्छौँ, जुन चाहिँ फ्याटहरू भन्छौँ है, खनिज पदार्थहरू भन्छौँ, सबै चाहिँ सम्पूर्ण मात्रामा नै भएको हुन्छ। त्यही भएर हामीलाई चाहिँ केही पनि अरू केही पनि एक्स्ट्रा कुराहरू चाहिँ खुवाउनु पर्दैन है त। जस्तै बच्चाहरू चाहिँ बिरामी भएको खण्डमा बच्चाहरूलाई चाहिँ डायरिया लाग्यो भनौँ होइन, यो त्यस्तो कन्डिसनहरूमा चाहिँ अब जीवन जल पानीहरू खुवाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ खानाको रूपमा लिनु पर्दैन, त्यो भनेको औषधिको रूपमा लिने हो, त्यस्तो कुराहरू चाहिँ खुवाउनु मिल्छ है। अर्को कुरा चाहिँ बच्चाहरूलाई चाहिँ खुवाउने दुधमा चाहिँ कस्तो हुन्छ भने चाहिँ दुई प्रकारको दुध हुन्छ, एउटा सुरुमा आउने दुध हुन्छ, अर्को चाहिँ पछाडिपट्टि आउने दुध हुन्छ। बच्चाहरूलाई खुवाउँदाखेरि चाहिँ पूर्ण रूपमा एउटै स्तनबाट चाहिँ पुरा दुधहरू चाहिँ खुवाउनु पर्ने हुन्छ। फोर मिल्क भन्छौँ अगाडि आएको दुधलाई, हाइन्ड मिल्क भन्छौँ पछाडिबाट आएको दुधलाई है। अगाडिबाट आएको दुधमा चाहिँ पानीको मात्रा धेरै हुन्छ, त्यही भएर बच्चाको चाहिँ प्यास मेटाउनको लागि चाहिँ अगाडिको दुध बच्चालाई राम्रोसँग खुवाउनु पर्ने हुन्छ। अर्को चाहिँ पछाडिको दुध भन्ने हुन्छ, त्यसमा चाहिँ चाहिने बच्चाहरूलाई चाहिने चाहिँ खनिज मात्राहरू, फ्याटहरू, कार्बोहाइड्रेटहरू भन्छौँ नि, बच्चाहरूलाई चाहिने पौष्टिक तत्त्वहरू चाहिँ पछाडिको दुधमा हुन्छ। बच्चालाई तिर्खा पनि मेटाउनु पर्यो, भोक पनि मेटाउनु पर्यो, अर्को चाहिँ सबै पौष्टिक तत्त्वहरू पनि दिनुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ एउटा स्तनबाट चाहिँ पुरै दुध सकिने गरी चाहिँ बच्चालाई चाहिँ दुध खुवाउनु पर्ने हुन्छ। एकचोटिमा एउटा स्तनबाट दुध खुवाउनु पर्ने हुन्छ र अर्कोचोटिमा चाहिँ अर्को स्तनबाट चाहिँ पालै पालो गरेर मिलाएर खुवाउनु पर्ने हुन्छ। बुझ्नुभयो? कसरी खुवाइराख्नु भएको छ बच्चालाई दुध ल भनिदिनुहोस् त कसैले? जुन मन लाग्यो त्यही, जति मन लाग्यो त्यही, त्यसरी हो?
एकजनाले भन्नु न कसरी खुवाइराख्नु
ल कसरी खुवाइराख्नु भएको छ भन्नुहोस् त?
अगाडिको दिदीले भन्नु कति एउटा बच्चाले, तपाईँको बच्चा, हजुरको बच्चा होइन, यो कति समय खुवाउनुहुन्छ?
ल कसरी दुध खुवाउनुहुन्छ ल भनिदिनुहोस् त?
एकचोटि बराबर बनाएर खुवाइदिन्छु भन्नु न। एकचोटि एक कुरा, अर्कोचोटि अर्को।
एकातिर खुवाउँदा खुवाउँदै अर्कोतिर फेरि खुवाइहाल्ने त गर्नु भएको छैन नि है, त्यस्तो गर्नु पनि हुँदैन है त। एकातिरको सुरुको दुध पनि खुवाउनुपर्छ, पछिको दुध पनि खुवाउनु पर्ने हुन्छ है त। ल राम्रोसँग खुवाइराख्नु भएको छ। बच्चालाई दुध चाहिँ कसरी खुवाउने त नि? अब कति कतिचोटि खुवाउने, दिनमा कति कतिचोटि खुवाउने गर्नुभएको छ तपाईँहरूले आफ्नो बच्चालाई दुध? ल भनिदिनुहोस् त।
कति कतिचोटि खुवाउनुपर्छ बच्चालाई? हामी त खाना बिहान खान्छौँ, बेलुका खान्छौँ, दिउँसो एकचोटि खाजा खान्छौँ होइन? तिनचोटि खुवाएर पुग्छ बच्चालाई दुध? पुग्दैन नि होइन? बच्चाले जतिचोटि खाना खोज्छ त्यति त्यतिचोटि खुवाउनु पर्यो है। अर्को चाहिँ दुई दुई घन्टाको फरकमा राखेर बच्चाले खाना खोजेन भने पनि दुई दुई घन्टाको फरकमा चाहिँ बच्चालाई चाहिँ खुवाउने कोसिस चाहिँ गर्नुपर्छ है त। भोकाएको छ भने बच्चाले खाइ नै हाल्छ है, भोकाएको छैन भने खान खोज्दैन, खाना नखोज्दाखेरि चाहिँ जबरजस्ती गर्नु पनि भएन है। राति पनि दुध खुवाउने कि नखुवाउने? बच्चा त सुत्यो मानौँ, बच्चा सुत्यो, आफूलाई पनि निन्द्रा लाग्यो, सुत्यो, भोलि बिहान उठेर खुवाउँला भन्ने हुन्छ कि हुँदैन? हुँदैन नि है। राति पनि उठेर खुवाउनु पर्यो होइन। 6 महिनासम्म चाहिँ निन्द्रा पनि अलिकति छोडिदिनु पर्यो, अब छोडि नै राख्नु भयो होला है, मैले छोड्नु पर्यो भन्ने कुरा पनि भएन है। राति पनि खुवाउनु पर्ने हुन्छ है त। राति दुध खुवाउनाले चाहिँ अझै दुध चाहिँ अझै राम्रोसँग दिउँसो पनि राम्रोसँग दुध प्रडक्सन हुन्छ। जति राति राति राम्रोसँग दुध खुवाउनु भयो दुधको प्रडक्सन चाहिँ दिउँसो पनि धेरै राम्रोसँग हुने भएको भएर राति पनि खुवाउनु पर्ने हुन्छ। अब बच्चालाई दुध खुवाउँदा कसरी खुवाउने त नि? बसेर खुवाउने कि उठेर खुवाउने कि हिँडाएर खुवाउने कि सुताएर खुवाउने कि कसरी खुवाउँदाखेरि चाहिँ एकदम राम्रोसँग बच्चाले दुध खान्छ? ल भनिदिनुहोस् त एकजनाले, आमाले भनिदिनुहोस् त कसरी खुवाउँदा राम्रोसँग खान्छ?
अवस्था मिल्ने भयो, सुत्ने अवस्था मिल्ने तरिकाले
चुस्ने अवस्था कसरी मिलाउने ल हामीले?
टाउकोतिर अलि माथि भयो भने अनि यतातिर अलि होची साइड गरेर उसलाई सजिलो त होस् हुने तरिकाले खुवाउन सकिन्छ।
तपाईँले खुवाइराख्नु भएको छ त्यो पनि मिलेको छैन है, बच्चालाई गाह्रो भइरहेछ। उठाउनुहोस्, देब्रे हात तल उठाउनुहोस्, दाहिने हातले माथि टाउकोलाई सपोर्ट गरिदिनुहोस् त। यसरी पोजिसन। ल यता हेरिदिनुहोस् त, ल यहाँ हेर्नुहोस्, यहाँ फोटोमा छ, ल हेर्नुहोस् त, हजुरले राख्नु भएको र त्यहाँ बच्चालाई आमाले समाउनु भएको फरक छ कि छैन? ए बच्चाको घाँटी दुख्नु भएन, बच्चाको घाँटी तन्किनु भएन, आफू पनि निहुरिन भएन, ढाडको समस्या हुन्छ आफूलाई पनि, बच्चालाई नि हेर्नु पऱ्यो, आफूलाई पनि हेर्नु पऱ्यो नि है। ल हेर्नुहोस् त, त्यहाँ हेरिदिनुहोस् अनि त त्यसरी नै खुवाउन कोसिस गर्नुहोस् त।
ल सबैले त्यसरी समाउनु है। ले बच्चालाई कसरी ट्याक्क
प्र्याक्टिस गर्दा हुन्छ, बिर्सिन्छ कि फोटो खिचेर लैजानुहोस् है, मोबाइल होला नि। पहिलो कुरो बच्चाको मुख ठुलोसँग आ गरेको हुनु पर्यो होइन, बच्चाले आ नै गरेको छैन भने कसरी दुध खुवाउने ठुलोसँग? त्यसको लागि चाहिँ के हुनु पर्यो, बच्चा अलिक भोकाएको हुनु पर्यो होइन।
ल हेर्नु त, यो हात कहाँ राखेको छ त्यहाँ? यो हात
घर घर बिर्सिन्छ यो कुरा, कसरी सिकाएको थियो सिकाएको थियो भनेको थियो, बिर्स्यो अहिले भन्ने हुन्छ फेरि।
कसरी समाएको ल हेर्नु त सबैले। त्यो फोटोमा हेर्नु त ठ्याक्कै यसरी समाउने है, दुधलाई चाहिँ यसरी समाएर कसरी हुनुहुन्छ?
सकिन्छ अब यसरी हेरेर।
ल हेर्नुहोस् त, ठ्याक्कै यसले चाहिँ ठ्याक्कै बच्चाको
एउटा कुरा, पहिलो कुरा भनेको बच्चाको मुख भेउ ठुलो आ गरेको हुनु पर्यो है। दोस्रो कुरा चाहिँ बच्चाको जुन तल्लो ओठ छ नि त्यो चाहिँ फर्केको हुनुपर्छ मजाले। त्यो भन्नुको मतलब चाहिँ बच्चाले राम्रोसँग दुध तानिरहेछ है भनेको बुझिन्छ है। अर्को कुरा चाहिँ बच्चाको जुन दुधको मुन्टो छ नि, मुन्टो सहित अगाडिको जुन कालो भाग पनि बच्चाको मुखमा हुनुपर्छ। कालो मुन्टो मात्र मुखमा भएर हुँदैन है त, कालो भाग पनि मुखमा भएको हुनुपर्छ। अर्को चौथो कुरो भनेको चाहिँ बच्चाको जुन च्यापुले चाहिँ स्तनलाई चाहिँ छोएको हुनुपर्छ। ल त्यहाँ हेर्नुहोस् त, बच्चाले आ गरेको छ त, त्यही भएर त त्यहाँभित्र मुन्टो पनि भित्र राम्रोसँग छिरेको छ है। तल्लो ओठ पनि फर्केको हुनु पर्यो है। अलिअलि खाएको खाएको जस्तो गरिन्छ, जसरी खान्छ खान्छ भनेर त्यसरी छोडिदिन चाहिँ पाइएन है। स्तनपान गर्नु भनेको बच्चाको नैसर्गिक अधिकार हो, आफूले गराउनु पनि हजुरको अधिकार हो। गराउनु मैले स्तनपान गराउन पाउँछु भनेर घरमा पनि दुध खाइरहेको छ, यहाँ यो काम गर्नु पऱ्यो त्यो काम गर्नु पऱ्यो भनेर घरमा भन्छ नि होइन। मेरो अधिकार हो मेरो बच्चालाई दुध खुवाउने, म खुवाउँछु एकछिन त्यस पछाडि काम गर्छु भन्न पऱ्यो है। बच्चालाई सुरुमा बच्चालाई खुवाउने, त्यस पछाडि अरू कामहरू गर्ने। बच्चाले खाना पाउनु, राम्रोसँग खाना पाउनु पनि बच्चाको अधिकार हो। बिचरा बोल्न सक्दैन बच्चा होइन, तर त्यो अधिकार कसले दिने त भन्दाखेरि हामी आमाहरूले नै दिने, बुवाहरूले नै दिने। आमाले मात्र दिएर दिने अधिकार होइन। बच्चा त कस्तो हो, दुवैजनाको हो नि होइन, आमाको पनि हो बुवाको पनि हो। त्यही भएर यहाँ हेर्नुहोस् त, आमा बुवाको सक्षमता स्तनपानको सफलता भनेर भनेको छ नि। यहाँ आमाको सक्षमता स्तनपानको सफलता भनेर भनेको छ त छैन नि है। किन भनिएको हो भन्दाखेरि चाहिँ यो पालिको नारामा चाहिँ आमा र बुवा दुवैलाई नै संलग्न गराएर स्तनपानलाई चाहिँ एकदमै इफेक्टिभ बनाउने, एकदम प्रभावकारी बनाउने भन्ने चाहिँ हाम्रो लक्ष्य भएको भएर चाहिँ दुवैजनालाई इन्भाइट गरेको हो है त। घरमा गएर हजुरले हजुरको श्रीमानहरूलाई पनि बुझाउनु पर्यो, स्तनपान त एकदम महत्त्वपूर्ण रहेछ, यस्तो रहेछ, राम्रोसँग गराउनु पर्ने रहेछ। घरमा पनि यताउति कामहरू धेरै गर्नुहुन्छ, टाइम छैन बच्चालाई भनिदिनलाई भने पनि अलिकति मिलाउनु पर्यो है। अब दुध खुवाउनुको फाइदाहरू के के होला नि त? ल भनिदिनुहोस् त के के होला नि फाइदा? बच्चालाई दुध खुवाइराख्नु भएको छ होइन, किन खुवाइराख्नु भएको होला? बच्चाको भोक मेट्नलाई मात्रै हो? थाहा छ केही कुरा? किन खुवाइराख्नु भएको? हामीले यत्रो बच्चालाई स्तनपान गराउनुपर्छ, स्तनपान गराउनुपर्छ, अरू कुरा खुवाउनै पर्दैन भनेर किन भनिरहेको छौँ त? एक त बच्चालाई चाहिने सम्पूर्ण पौष्टिक तत्त्वहरू चाहिँ आमाको दुधमा सम्पूर्ण पौष्टिक तत्त्व हुने भएको भएर चाहिँ स्तनपानलाई एकदमै धेरै जोड दिइएको हो है। अर्को चाहिँ रोगसँग लड्ने क्षमता भन्छ नि, इम्युनोग्लोबुलिन्स भन्छ हामीले हाम्रो भाषामा भन्दाखेरि है, त्यो चाहिँ आमाको दुधमा एकदमै धेरै मात्रामा हुने भएको भएर बच्चासँग रोगसँग लड्ने क्षमता वृद्धि गर्नको लागि पनि गाईको भैँसीको दुधहरू नखुवाइकन चाहिँ आमाकै दुध खुवाउनुहोस् है भनेर भन्ने गरेको हो। हामीले धेरै विभिन्न खोपहरू दिन्छौँ बच्चालाई होइन, यो रोग नलागोस् भन्नको लागि हो नि होइन, दुध खुवाएको पनि रोग नलागोस् है भन्नको लागि पनि हो, बच्चाको भोक मात्र मेटियोस् भन्नको लागि पनि होइन है त। बच्चाको शारीरिक वृद्धि गर्नलाई चाहिने पौष्टिक तत्त्वहरू पनि त्यसमै हुने भयो। अर्को मानसिक विकासको लागि चाहिने पौष्टिक तत्त्वहरू पनि त्यस्तै हुने भयो। बुझिराख्नु भएको छ? आमाले बुझ्नु भएको छ? बुझ्नुभयो? आमा यता भन्दैछ हजुरलाई, बुझ्नुभयो? अनि स्तनपान गराउँदाखेरि चाहिँ बच्चाको चाहिँ दिमागको स्थिति पनि राम्रो हुन्छ अरे। स्तनपान नगराएको बच्चा र स्तनपान गराएको बच्चामा हेर्नुभयो भने उसको शारीरिक वृद्धि त राम्रो हुन्छ नै, मानसिक वृद्धि पनि राम्रो हुन्छ अरे। क्लासमा फर्स्ट हुने, सेकेन्ड हुने, थर्ड हुने भनेको त्यस्तै बच्चाहरू हुन्छन् रे। त्यही भएर क्लासमा फर्स्ट, सेकेन्ड, थर्ड बनाउनलाई बच्चालाई पढ मात्र भन्नु भएन, अहिलेदेखि दुध पनि खुवाउनु पऱ्यो राम्रोसँग है त, होइन? भोलिपछि बच्चाले थाहा पाएपछि के भन्छ, मलाई बच्चा बेलामा दुधै खुवाउनु भएर रहेछ, म कहाँ पढ्न सक्नु त नि भनिदियो भने के गर्ने अनि, होइन? अनि अर्को चाहिँ विभिन्न मानसिक रोगहरू लाग्ने जुन मान्छेहरू हुन्छ नि, बच्चाले स्तनपान गराएको बच्चाभन्दा नगराएको बच्चाहरूमा चाहिँ मानसिक रोगहरू पनि धेरै देखिन्छ अरे। डिप्रेसन भन्छ नि होइन, एकदम डिप्रेसनको बिमारी, अरू अरू बिमारीहरू पनि धेरै हुन्छ अरे है। त्यही भएर चाहिँ त्यस्तो कुराको पनि ख्याल गर्नुपर्ने हुन्छ तपाईँहरूले। हामी भनेको अहिले 21औँ शताब्दीमा छौँ, हामीहरू 21औँ शताब्दीमा भएर पनि धेरै पछाडिएका छौँ, धेरै कुराहरू हामीलाई थाहा छैन है। यस्तो कुरा धेरै कुराहरूको विकास भइसक्यो। यस्तो स्तनपानको महत्त्व के छ, स्तनपानले गर्दाखेरि हुने फाइदाहरू के के छन् भनेर त हजारौँ फाइदाहरू निस्किसकेका छन्, तर हामीसँग चाहिँ त्यो कुराको नलेजै छैन। त्यही भएर हामीले चाहिँ बच्चाको भोक मेटाउने त हो नि भनेर मात्रै सोचिरहेको हुन्छौँ नि होइन। त्यस्तो कुरा चाहिँ गलत कुरा हो है त। त्यसैको लागि यही सन्देश दिन तपाईँहरूलाई बुझौँ भन्नको लागि बेनी नगरपालिकाबाट पनि यत्रो कार्यक्रमहरू आयोजना गर्नुभएको छ। अब केही जिज्ञासाहरू छ, केही कुराहरू चाहिँ क्वेरीहरू छ भने बरु त हजुरहरूले हामीलाई सोद्धा हुन्छ र हामीहरूले बुझाइदिन्छौँ है त। यहाँ हाम्रो पनि एमसिएच क्लिनिक छ है, यो खोप तथा मातृ शिशु सेवा भनेर छ। यहाँ बस्नुहुन्छ हाम्रो सिस्टर उहाँ हो, यहाँ बस्ने भेट्नु नै भएको होला है। केही कुराहरू जान्नु भएन, स्तनपानदेखि लिएर बच्चाको कुरादेखि लिएर आफ्नै पनि गर्भावस्थामा रहेको कुरासम्म केही पनि जान्नु भएन, बुझ्नु भएन भने उहाँ हुनुहुन्छ तपाईँहरूलाई बुझाउनको लागि होइन। उहाँले बुझाउनु भएन, उहाँले सक्नु भएन, अरू उहाँहरूलाई अझै धेरै चाहियो भने हामीहरू छौँ है, आउनुहोस् हामीहरूसँग बुझ्नुहोस्। यो भनेको तपाईँहरूले र हामी सबैले मिलेर आमाको र बच्चाको ज्यानलाई चाहिँ राम्रोसँग चाहिँ उकास्ने चाहिँ एउटा एकदमै राम्रो माध्यम हो है त। बुझ्नुभयो? अर्को कुरा चाहिँ बच्चालाई चाहिँ दुध खुवाइराख्दाखेरि चाहिँ तपाईँहरूको महिनावारी याद गर्नुभएको होला नि होइन। महिनावारी चाहिँ एकदम पर सर्ने हुन्छ, अर्को बच्चा बस्ने सम्भावना पनि कम हुन्छ। यसले चाहिँ एउटा परिवार नियोजनको साधनको रूपमा पनि काम गर्छ है। त्यसको लागि चाहिँ अलिकति इफेक्टिभ रूपमा अलिकति राम्रोसँग स्तनपान गराइराख्नुपर्ने हुन्छ। आफूले पनि अलिकति चाहिँ महिनावारीको पनि हेक्का पनि राख्नुपर्ने हुन्छ है त। अरू नबुझ्नु भएको कुरा, बुझ्न चाहनु भएको कुरा केही छ? बुझ्नु भएको छ? कसैले केही नबुझ्नु भएको छ?
यो बच्चाको नाइटो कसरी पाक्छ?
बच्चाको नाइटो पाक्ने भनेको इन्फेक्सन भएर हो।
अनि मम्मीको दुध थुनिलो भयो भने के गर्नु पर्यो?
बच्चा हो थुनिलो किन हुन्छ भन्ने कुरा आउँछ यसमा होइन। बच्चालाई राम्रोसँग स्तनपान गराउनु भएन, एकचोटि स्तनपान गराउँदाखेरि त्यो स्तन चाहिँ खाली हुने गरी नै खुवाउनु पर्ने हुन्छ है। त्यसरी खुवाउनु भएन भने कसै कसैलाई हुन्छ नि, मलाई यतापट्टिको स्तनपान गराउँदा अलिकति अप्ठ्यारो हुन्छ, दुख्छ भन्ने हुन्छ। कसैले चाहिँ दाहिनेतिर गराउँदा मलाई सजिलो हुन्छ, देब्रेतिर गराउँदाखेरि त मलाई गाह्रो हुन्छ भन्ने हुन्छ नि। त्यस्तो आमाहरूले चाहिँ एकातिर मात्र गराइराख्नुहुन्छ, अर्कोतिर चाहिँ
बच्चाले खाँदै नखाने कि अब बच्चाले जति सक्छ उसले खान्छ होइन, त्यसपछि धेरै भएको त अब के गर्ने, धेरै भएको खाँदैन।
हजुर त्यसलाई निकालेर फाल्नु, त्यसलाई निकालेर फाल्नु पर्यो।
हो, निकाल्दा नि कोहीको फेरि नआउने समस्या हुँदो रहेछ क्या, थोरै थोरै मात्र आउने।
त्यो भनेको एउटा निकाल्ने प्र्याक्टिस हुन्छ। अर्को कुरा हातले निकाल्दा आएन भने पम्प पाइन्छ, त्यो पम्पले भए पनि निकाल्नु पर्ने हुन्छ।
त्यसलाई पछि फेरि त्यो
त्यो दुध त्यहीँ नै रहिराख्यो भने गानिन्छ होइन, पछि त्यसमा सङ्क्रमण हुन्छ, इन्फेक्सन हुन्छ, पिपहरू जम्मा हुन सक्ने हुन्छ। त्यसलाई फेरि चिर्नुपर्ने हुन्छ, समस्या हुन्छ अर्को ठुलो, त्यो चाहिँ निकाल्न पर्ने हुन्छ।
जसो दुहेर फाल्नु पर्यो होइन।
दुवैतिरबाट बढी भएको दुध जति त दुवैले फाल्नुपर्छ।
कि अलि ठुलो बच्चाहरूलाई चुसाउन लगाइने हुन्छ कि के हो?
दुध खुवाउनुहुन्छ भने त बच्चालाई फाइदै हो नि, फाल्नुभन्दा अरू।
जस्तै अब सानोले सकेन भने 3-4 वर्षको हुने हुन्छ नि, त्यो
हजुर
चुस्नु पर्यो बच्चाले।
बच्चाहरूलाई पनि चुस्न लगाउँदा कस्तो तिनीहरूको त दाँतहरूले त्यो दुधलाई अब अलिकति उस हुन्छ होइन।
चुस्छन् खान्छन् भने त खुवाउँदा हुन्छ, केही फाइदा छैन। अब हामी नि पाइने हुँदा भए खानुहुन्थ्यो, आमाको दुध पाइँदैन है।
त्यही पनि के
तर हजुरको 8-9 महिनाको बच्चालाई त्यो अलि नथाहा पाउने बच्चालाई चुस्न लगाइदिए हुन्छ, मजाले चुस्दिन्छ उसले।
खुवाउन मिल्छ। त्यो अहिले 4 वर्षको बच्चाले चुस्दाखेरि दाँत अलि दुखे जस्तै भयो क्या मुन्टा, त्यसले असर गर्छ कि के गर्छ
अँ।
घाउ भएको छैन गर्दैन।
त्यो घाउ फेरि पछि घाउ हुने कि
घाउ हुन भएन, त्यही भएर दुध खुवाउनुभन्दा अगाडि पनि त्यो दुध खुवाउने भाग सफा गर्नुपर्छ। दुध खाइसके पछाडि पनि तातो पानी, मन तातो पानीले सफा गर्नुपर्छ कि तपाईँको बच्चाको दाँतले घाउ बनाएको छ भने पनि कीटाणुहरू चाहिँ त्यहाँभित्र नजाओस् भन्नको लागि चाहिँ सफा गरिदिनु पर्ने हुन्छ।
भनेपछि त्यो दाहिनोलाई कसरी?